आजको यो भिडियोमा म तपाईहरुलाई एउटा केराउको दाना शरीरमा बिरुवा बनेर बसेको अति नै आश्चर्यजनक मेडिकल केसको बारेमा भन्नेछु। यो कसरी सम्भव भयो भन्ने कुरा पनि म तपाईहरुलाई यो भिडियोमा भन्नेछु। यो जानकारी तपाईहरुको लागि पनि महत्त्वपूर्ण छ, किनभने तपाईहरुले पनि पक्कै केराउको तरकारी त खानुहुन्छ नै होला। त्यसैले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। रोन स्विडेन 75 वर्षका अमेरिकी नागरिक थिए। उनी फाइसेना कन्डिसनमा थिए, जसले गर्दा उनलाई सास फेर्न गाह्रो भइरहेको थियो। त्यसैले 27 मे 2010मा उनलाई इमर्जेन्सीमा हस्पिटल लगियो। धेरै टेस्टहरू भए, तर किन सास रोकियो थाहा नै भएन। लक्षणहरूका अनुसार उनी फोक्सो क्यान्सरको अन्तिम स्टेजमा हुन सक्ने डाक्टरहरूले बताए। 3 महिनासम्म मेडिकल टेस्टहरू भइसकेपछि डाक्टरहरूले उनलाई क्यान्सर नभएको बताए। मात्र एउटा केराउको दानाले उनलाई यति अप्ठ्यारो पारेको कुरा थाहा भयो। धेरै समयसम्म फोक्सोमा बसेकाले त्यो केराउको दानाले जडा गाडेर आधा इन्चको बिरुवा बनिसकेको थियो। हामीले सानो हुँदा सुनेका थियौँ होला, बिउ खायो भने शरीरमा बोट उम्रिन्छ भनेर, तर यो केस त्यो कुराको प्र्याक्टिकल डेमोन्स्ट्रेसन हो। अब जानौँ यो कसरी सम्भव भयो। रोन स्विडेनले हतार हतारमा खाना खाँदा एउटा केराउको दाना उनले नचपाइकन खाएछन् र हतार हतारमा खाँदा त्यो केराउको दाना फुड पाइपमा नगई ट्र्याकिया वा विन्ड पाइपमा गयो र ट्र्याकियाबाट फोक्सोसम्म पुग्यो। केराउको दानाले बाधा पुर्याएको थाहा भएपछि मेडिकल सर्जरी गरेर सजिलै त्यो बिरुवालाई बाहिर निकालियो। त्यसपछि ऊ ठिक पनि भए। यो घटनापछि रोन आफ्नो घर छिमेकमा चिनिन थाले। मिडिया र प्रेसहरू पनि उनीहरूसँग इन्टरभ्यू लिन आउन थाले। र एउटा रोचक कुरा, उनको सर्जरी पछिको उनको पहिलो खाना केराउ नै थियो। यो केस देशभर भाइरल भइसकेपछि डाक्टर र साइन्टिस्टहरूले यो विषयमा रिसर्च गर्न थाले। रिसर्चपछि हाम्रो फोक्सोमा बोट बिरुवाको लागि चाहिने जस्तै वातावरण हुने कुरा थाहा भयो। कार्बन डाइअक्साइड र अक्सिजनको आदान प्रदान, नर्मल टेम्परेचर र ओसिलो भएकाले ठाउँ बोट बिरुवाहरूको लागि बाँच्नको लागि उचित भएको डाक्टरहरूले बताए। रोनको केस मेडिकल हिस्ट्रीमा पनि रजिस्टर भइसक्यो। डाक्टरहरूले यसको सोलुसनमा खाना चपाएर खानुपर्ने सल्लाह दिएका छन्। त्यसकारण कहिल्यै पनि हतार गरी नखानुहोला र सधैँ राम्ररी चपाएर खानुहोला। आशा छ यो भिडियोबाट तपाईँहरूलाई नयाँ ज्ञान प्राप्त भएको होला। यदि यस्तै खालका साइन्टिफिक भिडियोजहरूको नोटिफिकेसन आफ्नो मोबाइल वा कम्प्युटरमा पाउन चाहनुहुन्छ भने यो च्यानललाई तलको रातो सब्सक्राइब बटनमा थिचेर फ्रीमा सब्सक्राइब गर्नुहोला र साइन्टिफिक नेपाली युट्युब फ्यामिलीको भाग बन्नुहोला। कुनै कुराको जिज्ञासा छ भने तल कमेन्ट गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।